यो हाम्रो विकास भनेको यही हो। म चाहिँ अहिले चिलाउने डाँडा यहीँबाट झरेको क्या त्यो मान्छे, आमामा है डेन्जर।
र बजार चाहिँ अब यस्तै छ। यो चाहिँ अब यो ग्राउन्ड।
लासु फ्याफुल्ला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी भ्लग 3। र अहिले चाहिँ म ठ्याक्कसँगले होइन, अब यो टिल्केनी बजार, हाङ्गुम टिल्केनी बजारबाट सरसँगले कहाँ जाँदैछु भन्दाखेरि नि अब तपाईँहरूलाई भनिहाल्नु पऱ्यो, म त भन्नमा लागिहाल्छ क्या फेरि, अरू जस्तो होइन कि, अरू जस्तो नभने भन्ने खालको होइन कि मान्छे म। अहिले चाहिँ म साट्टैसँगले मौवा जाँदैछु र अब मौवा बजारसम्मको यात्रा र यहाँको बाटो जुन अहिले यो रिङ रोडको बाटो के कस्तो बन्दैछ भनेर बनिसकेको छैन होइन, अझै पनि यो चाहिँ बन्दैछ र के कस्तो बनिसकेको छ भनेर सर देखाउँछु। र यो चाहिँ बनिसकेको बाटो है, यो बनिसकेको बाटो बवाल छ होइन। अनि ल यो हाम्रो विकास भनेको यही हो, हाङ्गुमको विकास भनेको यही हो होइन। अनि अर्को कुरो बाटो, अरू जेसुकै भने बाटो चाहिँ बबालै भइसकेको छ होइन। र हामीहरूलाई मौवा जान पनि एकदम छिटो, आमामामा छिटो हुन्छ होइन। र छिटो राम्रो बाटो भन्दैमा त्यसरी छिटो पनि कुदाउनु हुँदैन, किनकि एक्सिडेन्ट हुन्छ होइन। जति राम्रो बाटो त्यति धेरै एक्सिडेन्ट भन्छ होइन। जति नराम्रो बाटो छ नि त्यसमा एकदम मान्छेहरूले कन्ट्रोलै कुदाउँछ क्या है, एकदम अब भनौँ न ख्याल राखेर आफ्नो ज्यानको, बाइकको र बाटोको धेरै ख्याल गर्छ क्या। अब जब राम्रो बाटो हो नि अनि के हुन्छ भने ए त्यो त कटाइहाल्छु नि भन्ने हुन्छ, अनि तर कटाउनु सक्दैन होइन। अनि के हुन्छ त्यतिखेर चाहिँ हाम्रो दुर्घटना हुने सम्भावना चाहिँ धेरै हुन्छ क्या। अब त्यही भएर चाहिँ म साथीभाइहरूलाई के भन्छु भने बिस्तारै कुदाउँ क्या होइन। यस्तो बाटोमा चाहिँ आफूले जति सकिन्छ त्यति कुदाउने गर्नुपर्छ। बाटो चाहिँ एकदम बबाल छ र हेर्दै गर्नु होला सबैजनाले। म चाहिँ यहाँ हाङ्गुम डाँडा आइपुगेँ र भिडियोलाई लाइक गर्नुभएको छैन लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला एकदम बबालसँगले होइन। तपाईँहरूलाई यहाँदेखि अगाडिको के कस्तो छ भनेर तपाईँहरूलाई देखाउने काम त म जहिले नै गरिहाल्छु र अझ पनि गर्छु, हेर्दै गर्नु होला। Let's go. बाटो चाहिँ होइन यो चाहिँ अब एकदम बबालै बनेको छ क्या, जेसुकै भन्नु होइन, बाटो चाहिँ राम्रो बनिसकेको छ। अब यतिको हुन त यो अब एकदम त्यो ग्रेडरले मिलाएको जस्तो चाहिँ छैन होइन, लेभल चाहिँ जेसिबीले मिलाएर अनि रोलरले पेलेको हो। अब त्यस्तो ग्रेडरहरूले मिलाएर चाहिँ एकदम यो बनाउनु भने चाहिँ अझ दामी हुन्छ होइन, किन खाल्टाखुल्टी हुँदैन। तर त्यत्तिको चाहिँ छैन र पनि त्यत्तिको नभए पनि बबाल चाहिँ बबालै छ क्या अब होइन, पहिलेको भन्दा चाहिँ धेरै राम्रो क्या होइन। अब यो चाहिँ पहिलेको त यस्तो थिएन नि त, कस्तो दुःखले हिँड्नु पर्थ्यो होइन यो बाटो। अहिले चाहिँ यस्तो दामी भइसकेको छ। खोल्सादेखि यता 2 नम्बर र 1 नम्बरको सिमानादेखि यता यो ढुङ्गाहरूले यस्तो ऱ्याक गरेको त पहिले होइन बाटोको लागि, अहिले चाहिँ जस माथिदेखि लडिसकेको छ क्या, लडेपछि चाहिँ एकदम दामी भइसकेको छ बाटो चाहिँ। हेरौँ न पानीले यस्तो गरिदिन्छ क्या आमाकुरी, सबैभन्दा नराम्रो पानी नै हो बाटो बिगार्नु चाहिँ। र फेरि पानी नै नभए फेरि हुँदैन क्या मानिसलाई होइन। पानीले चाहिँ जति राम्रो बाटो बनायो भने बिगार्छ क्या, कि त पिचै गर्नु पऱ्यो कि त ढलान गर्नु पऱ्यो होइन बाटोमा, नत्र चाहिँ खत्तमै बनाइदिन्छ क्या के गर्नु। म चाहिँ अहिले चिलाउने डाँडा आइसकेको छु। यो चाहिँ स्कुल, चिलाउने डाँडाको स्कुल। वाउ बाटो जेसुकै भने नि यहाँ चाहिँ अति चिप्लो हुन्थ्यो क्या पहिले चाहिँ। आमामामा, अनि यो सोलिङ लगायो, अनि यो सोलिङबाट पनि अनि यो चाहिँ चिप्लिन्छ चिप्लिन्छ र यो छेउछाउ पनि अति नै चिप्लिने क्या। र अहिले चाहिँ बबालै भइसकेको छ, त्यस भनौँ न दामी छ। र यताको चाहिँ मौवा कोप चाहिँ यो पारी देखेको चाहिँ ल देख त्यस अब हामीहरूलाई एकदम बाटो हिँड्नलाई चाहिँ एकदम सहज भयो क्या होइन। यो चाहिँ अब गाउँपालिका जान भयो होइन, यहाँबाट चाहिँ अब सर र अब तल कोरिडोर, तमर कोरिडोरको बाटो सर उँधो फिलिम जानलाई भयो होइन।
उता तराईतिर झर्नलाई भयो एकदम दामी हुन्छ क्या। अब के हुन्छ भने हामीलाई अब इटहरीतिर जानु पऱ्यो भने चाहिँ धरान इटहरी होइन सरसँगले जानु पऱ्यो उता काठमाडौँतिर भने चाहिँ हाम्रो हाङ्गुमबाट यही बाटो हो क्या, छिटो सरर जाने पुगिहाल्छ, किनकि राम्रो छ नि त बाटो, यति राम्रो छ, त्यही भएर एकदम एकदम छिटो हुन्छ होइन। यो चाहिँ रुख लडायो क्या हो, सबै रुख लडाएको छ र रुख लडायो भने बाटो चाहिँ सफा गर्दैन होइन, के गर्नु। अब यतातिर होइन यस्तो चिप्लिन्थ्यो है, यस्तो चिप्लिन्थ्यो यो बाटो, अहिले पुरै ग्राभल। तर यहाँ त धेरै चाहिँ ढुङ्गा बढी छ क्या यो ठाउँमा चाहिँ। अब चाहिँ गाउँपालिका वडातिरलाई कसैलाई पनि अब चाहिँ गाली गर्दैनन् होला क्या, किनकि यस्तो राम्रो बाटो बनाइदिइसकेको छ अब र पनि गाली गरेर हो त होइन। तर गाउँपालिकाको पहलमा राम्रो काम भएको छ। अब ठेकेदारले घरिघरि चाहिँ गडबड गर्न खोज्छ, अब त्यसो चाहिँ अलिकति गाह्रो गाह्रै छ होइन। अहिले चाहिँ म तिन दोभानबाट सरर जाँदैछु होइन। बाटो त यार बवालै छ नि। अब मान्छेलाई कुदेसम्म चाहिँ हुर्काउन मन लाग्छ, तर त्यति साह्रो हुर्काउन पनि राम्रो चाहिँ होइन जस्तो लाग्छ है मलाई होइन, किनकि होइन अचानक। र हामीहरू चाहिँ सधैँ हिँड्दाखेरि चाहिँ आफ्नो लेनमा हिँड्नुपर्छ है होइन, आफ्नो आफ्नो साइडमा सट्टसँगले हिँड्यो भने चाहिँ दुर्घटनाबाट चाहिँ एकदम बचिन्छ है। यो चाहिँ एकदम खतरा भिर हो, बाइक लडिसकेको बाइक, यहाँ पहिले त लडेको हो नि त हौ बाइक त यार माथिदेखि नै। ओट मलाई नै डर लाग्छ यार यो ठाउँमा त। आमामा अब यो उकालो छ, यस्तो खङ्गार उकालो छ, दुईमा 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 तानेन। यहाँदेखि चाहिँ अलिक स्लो भयो, म एकमा लाएँ, अनि डेन्जर छ नि त। माकुरी अब म यता किन आएको भन्दाखेरि अब यहाँबाट फेरि म जब टर्निङ घुम्तीहरू आउँछ नि, म आफ्नो लाइन चेप्छु क्या, यहीँबाट झरेको क्या त्यो मान्छे। आमामा है डेन्जर छ, हेर्दा र सुन्दै मन झिरिङ्ग हुन्छ यार। आमामा अनि ल बाटो चाहिँ बवाल, ठ्याक्क कोप्सेको उकालो होइन यो चाहिँ, पहिरो चाहिँ गएको गइ गर्थ्यो, फेरि यहाँ ग्यापिङ जाली लगाएर ग्राभेल गरेको छ। वाउ, अब यहाँ तपाईँहरूलाई देखाउँछु ल कस्तो यसो बाटो चाहिँ पेल्नु चाहिँ पेलेकै हो, तर यस्तो दामी तरिकाले पेलेको चाहिँ होइन नि, खतरा खतरा बाटो चाहिँ खतरा बनाइसक्यो यार। जे हुन्छ हाम्रो गाउँपालिकामा हुन्छ, जे हुन्छ हाम्रो गाउँपालिकामा हुन्छ, दामी पनि हुन्छ। यस्तो लेभल मिलेको छैन क्या, घल्चाक घुल्चुक घल्चाक घुल्चुक छ क्या, त्यही भएर लास्टै उफार्छ क्या। अब लेभल मिलेको थियो भने चाहिँ अझै राम्रो हुन्थ्यो, सन्न गर्थ्यो होइन। अनि यस्तो घाल्चा घुल्चुक घाल्चा घुल्चुक खाल्टा खुल्टी छ नि त, अनि त्यही भएर चाहिँ स्पिड कुदायो भने नि उफार्छ क्या। यो कोप्चे हो क्या, बाटो भनेको नि बाटै हो क्या, बबाल छ है कोप्चेको बाटो, यस्तो बबाल त। अनि अब माकुरी जस मौवा आउनलाई चाहिँ बबाल हुन्छ। अनि दशमी हामी जाउँ, दशमी जानलाई पनि सजिलो हुन्छ है, किनकि तल तलबाट बाटो बनाउँदैछ होइन बबाल तरिकाले। यहाँ पनि धर्मशाला बन्दै रहेछ, कसको धर्मशाला बनाइदियो है। शीतल थापेटो शीतल के गर्नु गर्मीमा शीतलमा त सुत्नै पऱ्यो बस्नै पऱ्यो होइन, गाह्रो छ नि त मान्छेहरूलाई। ल म चाहिँ आइसकेँ हात्ती किचे चोक छुटिने बाटो। के छ?
के गर्नु र अब? के छौ?
ठिकै छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल लेख्यो कि क्या हो? के दबाई किन्ने होइन?
दबाई?
अनि अदुवाको दबाई
दबाई पनि अनि त्यहाँ काम पनि छ, छै छैन त्यहाँ मलाई दबाई त त्यहाँ
तल्लोबाट भिड आयो होला होइन?
के
भेट्दै तल पुगेर आएको होइन?
उताबाट
पाहुना आउँदा
भाले खायो अरे, भाले त होइन खसी।
ल।
ल यो उकालो चाहिँ बबाल भइसकेको छ। आमामामा। ए कुरी बबाल हुनु पऱ्यो नि त, कुरी बबाल नभएर हुन्छ त नि। ल अब सारा मौवा पुग्नु लागिसकेँ म चाहिँ। साट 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 साट। अह आज त धेरैवटा चिज झुरेँ यार मैले यार। सम्झेको सामानहरू पनि बिर्सेँ।
हात्तीकिचेबाट थोरै माथितिरको पार्क। आमा यहाँ चाहिँ कलर गरेर टक्क बनाएको छ क्या गाइस, हेर्नु न। यहाँ त नि यति मान्छेहरूले टिकटक बनाउँछ होइन, यति टिकटक बनाउनेहरू गर्छन्। कति राम्रो ठाउँ छ त। फेरि यहाँ चाहिँ फेरि हावा पनि मस्त आउँछ क्या होइन, एकदम मस्त आउँछ डाँडामा। वाउ, मस्त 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 भन्छ नि, मस्त हावा आउँछ क्या यहाँ चाहिँ एकदम खुल्ला ठाउँ होइन डाँडामा। अनि कलरले त्यति राम्रो देखिरहेको छ, अति राम्रो देखिरहेको छ कलरले पनि। आउनुहोस् गाइस, यतातिर बस्नुहोस्, टिकटक बनाउनुहोस्, भिडियो बनाउनुहोस्, भिडियो सुटिङ गर्नुहोस्, गीतको सुटिङ गर्नुहोस्, बब्बाल देखिन्छ बब्बाल है।
जान यो कसरी घुमाउने होइन, चिप्ल्यो भने चाहिँ गयो होइन। लामा खरी उतै पो जानु पऱ्यो यार, तर चिप्लिँदैन, कहाँ चिप्लिन्छ र, सल्लीबिर बताउ। तेरिको पार्कमा पनि घुमियो। म चाहिँ उकालो लागेँ होइन। बाटो चाहिँ बबालै छ सर। र म चाहिँ ग्राउन्डमा निस्केँ। यो चाहिँ मेला लाग्ने ठाउँ, पहिले मेला यहीँ लागेको थियो, यसपालि चाहिँ अब लागेन होइन। अझ चाहिँ पछि पछि जाने हो, सर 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 गर्दै होइन, गाउँपालिका भवनदेखि पछाडिबाट जाने हो। ल यहाँ पनि के बन्द रहेछ यार। ल यहाँ चाहिँ म अब पिचमा निस्केँ सर। अब यहाँबाट लाग्ने हो सर मौवापट्टि। आमामामामा कम्ती मजा आउँछ त यार। मौवा बजार हार्दिक स्वागत गर्दछु भनेर ट्याक्क छ होइन। अनि सर बाटो चाहिँ कुरी के हो पनि यार। ओहो यस्तो दामी छ कि वाउ। सर यस्तै छ गाइस होइन। अब मौवा बजार चाहिँ आइपुगेँ। भिडियो के कस्तो लाग्यो भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। अब यस्तै यस्तै छ यहाँको हालचाल बजार। अब तपाईँहरूलाई अलिक तलतिरसम्म चाहिँ म लगेर देखाउँछु होइन। अलि तलतिरसम्म देखाएको मजा आउँछ नि त होइन। सर र पिचपट्टिबाट आएको क्या, सधैँ म यता तलबाट आउँथेँ, आज चाहिँ यता माथिबाट आइदिएको क्या। अनि माथिबाट आएर नि त देखाइदिनु त पऱ्यो नि त बजार त। सर कम्ती मजा आउँछ त होइन, नदेखाइ त अनि मजै आउँदैन। अनि के गर्नु, देखाउनै पऱ्यो नि मौवा बजार। ल आज आइतबारको दिन सननन मौवा बजार यस्तै छ है।
यहाँ आइपुगिसकेको छु र माथि तिरको पनि तपाईँहरूलाई देखाइहालेँ होइन, माथिबाटै आएको म र यतातिर र बजार चाहिँ अब यस्तै छ। यो चाहिँ अब यो ग्राउन्डहरू छेउछाउै हो है। अब उतातिरको पनि म भोलि चाहिँ अर्को ल्याउने छु र यता माथिको पनि अब भोलि चाहिँ अर्कै ल्याउँछु फेरि पनि भन्दै आजलाई यति नै